नमस्ते। नेपालको राजनीतिमा भर्खरै एउटा यस्तो भूकम्प गयो जसले दशकौंदेखिको पुरानो सत्ताको जग नै हल्लाइदियो र यो भूकम्पको केन्द्रमा छन् एक नयाँ नेता बालेन शाह। अब सबैको मनमा एउटै प्रश्न छ, उनीसँग जोडिएका यी विशाल अपेक्षाहरू के अबको 5 वर्षमा यथार्थमा बदलिन्छन् त? आउनुहोस्, आज हामी यही कुराको गहिराईमा पुग्नेछौँ।
हेर्नुहोस्, बालेन शाहको जितलाई सामान्य चुनावी नतिजाको रूपमा हेर्नै मिल्दैन। यो त एउटा राजनीतिक सुनामी नै थियो। यसले वर्षौंदेखि सत्तामा जरा गाडेर बसेका पुराना दलहरूलाई पन्छाउँदै देशको राजनीतिक नक्सालाई नै पुरै बदलिदिएको छ।
र यो कुरालाई राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता रमेश पौडेलको यो भनाइले कति राम्रोसँग प्रष्ट पार्छ। उहाँले भन्नुभयो, यो आशा र परिवर्तनको जित हो। यसको मतलब के हो भने यो चुनाव केवल अनुहार बदल्नका लागि थिएन, यो त जनताको मनमा गहिरोसँग बसेको परिवर्तनको तिर्खाको परिणाम थियो।
हो, यहीँनिर आउँछ हाम्रो आजको सबैभन्दा ठूलो प्रश्न। बालेन शाहले देखाएका सपना र नेपालको तितो यथार्थ बीचको खाडल कसरी पुरिएला? आउने 5 वर्षको यात्रा साँच्चै कस्तो हुनेछ त?
ल, अब सुरु गरौँ पहिलो खण्डबाट, परिवर्तनको पक्षमा जनमत। आखिर यो ठूलो राजनीतिक परिवर्तन भयो कसरी र जनतालाई के के वाचाहरू गरिएका थिए? आउनुहोस्, अलि गहिराईमा जाउँ।
बालेनको जित पछाडि एउटा मात्र कारण थिएन, यो त एउटा आधी जस्तै थियो। एकातिर पुराना दलहरूप्रतिको वितृष्णा र युवाहरूको आक्रोश थियो, अर्कोतिर सामाजिक सञ्जालमा उनको जबरजस्त उपस्थिति र भ्रष्टाचारलाई जरैदेखि उखेल्छु भन्ने वाचाले अब त अति भयो, परिवर्तन चाहियो भन्ने भावनालाई एउटा आन्दोलनमै बदलिदियो।
अब कुरा गरौँ उनीहरूको चुनावी अभियानको सबैभन्दा ठूलो हतियारको। त्यो थियो उनीहरूका आर्थिक वाचाहरू। र यी कुनै सामान्य वाचाहरू थिएनन् है, बरु देशको अर्थतन्त्रलाई नै कायापलट गर्ने निकै महत्वाकांक्षी लक्ष्यहरू थिए।
उनीहरूको सबैभन्दा ठूलो वाचा देशको कुल गार्हस्थ्य उत्पादन अर्थात् जीडीपीलाई 100 अरब डलर पुर्याउने। सरल भाषामा भन्दा देशको समग्र आर्थिक आम्दानीलाई हालको 40-45 अरब डलरबाट दोब्बरभन्दा पनि बढी बनाउने लक्ष्य। सोच्नुहोस् त।
दोस्रो, प्रति व्यक्ति आय अर्थात् हरेक नेपालीको औसत वार्षिक आम्दानीलाई अहिलेको लगभग 1447 डलरबाट बढाएर 3000 डलरभन्दा माथि पुर्याउने। यसको मतलब हरेक नागरिकको जीवनस्तरमा प्रत्यक्ष र देखिने सुधार ल्याउने वाचा।
र यी सबै सपनाहरूलाई यथार्थमा बदल्ने एउटै चाबी थियो, आगामी 5 वर्षसम्म देशको आर्थिक वृद्धिदरलाई हरेक वर्ष औसतमा 7% कायम राख्ने। किनभने यही वृद्धिदरले मात्र अघिका दुई ठूला लक्ष्यहरू हासिल गर्न सम्भव हुन्छ।
ल, अब दोस्रो खण्डमा जाउँ, अगाडिका चुनौतीहरू। वाचाहरू सुन्दा त निकै राम्रो लाग्यो होइन, तर के यथार्थ पनि त्यति नै सुन्दर छ त? जब हामी वाचा र वास्तविकतालाई एउटै तराजुमा राखेर हेर्छौँ तब एउटा बिल्कुलै फरक चित्र देखिन्छ।
र सबैभन्दा ठूलो चुनौती यहीँनिर छ। विश्लेषकहरू के भन्छन् भने त्यो 100 अरब डलरको जीडीपी लक्ष्य भेटाउन 7% वृद्धिदरले पुग्दै पुग्दैन। यसका लागि त अर्थतन्त्रले हरेक वर्ष लगातार 20% भन्दा बढीको छलाङ मार्नुपर्छ। यो त आकाश जमिनको फरक भयो नि। वाचा र यथार्थ बीचको यो विशाल खाडल नै उनीहरूको पहिलो अग्नि परीक्षा हो।
अब परराष्ट्र नीतिको कुरा गरौँ। भारत र चीन जस्ता दुई विशाल छिमेकीको बीचमा सन्तुलन मिलाउनु अर्को ठूलो चुनौती हो। घोषणापत्रमा नेपाललाई दुई देशबीचको बफर स्टेट मात्र होइन, बरु आपसी फाइदाका लागि एउटा जीवन्त पुल बनाउने कुरा गरिएको छ। तर यो भन्न जति सजिलो छ, गर्न उत्तिकै जटिल।
बाहिर मात्र होइन, घरभित्रै पनि चुनौतीका चाङ छन्। एकातिर पार्टीकै नेतृत्वमाथि कानुनी प्रश्नहरू उठेका छन्, अर्कोतिर वर्षौंदेखि जकडिएको सुस्त कर्मचारी तन्त्र परिवर्तनको बाधक बन्न सक्छ र सायद सबैभन्दा ठूलो चुनौती जनताको आकाशिएको अपेक्षालाई निराशामा बदलिन नदिनु हो।
ल, तेस्रो खण्ड, एक रहस्यमयी नेता। यी सबै वाचाहरू र चुनौतीहरूका बीचमा जो व्यक्ति उभिएका छन्, बालेन शाह, आखिर उनी को हुन् त?
धेरैका लागि उनी एउटा नसुल्झिएको पहेली जस्तै छन्। स्रोतहरूले उनलाई एक नसुल्झिएको रहस्य भनेर वर्णन गर्छन्। उनको राजनीतिक विचारधारा के हो? उनको आर्थिक दृष्टिकोण कस्तो छ? यी आधारभूत प्रश्नहरूको जवाफ अझै पनि धेरैका लागि स्पष्ट छैन।
र यो भनाइले उनको बारेमा धेरै कुरा भन्छ। उनको काम गर्ने तरिका निकै फरक छ। सोच्नुहोस् त, उनले आफ्नो पुरै चुनावी अभियानमा मुस्किलले 30 मिनट मात्र सार्वजनिक भाषण दिए होलान् र अन्तर्वार्ता पनि एकदमै कम दिन्छन्। उनको मौनता नै उनको पहिचान बनेको छ। उनको पृष्ठभूमि पनि उनको कार्यशैली जस्तै फरक छ। एक स्ट्रक्चरल इन्जिनियर र पूर्व ऱ्यापर।
सायद यही इन्जिनियरिङ पृष्ठभूमिका कारण होला, उनी परम्परागत पार्टी राजनीति र बैठकहरूभन्दा पनि आफ्नो सानो विज्ञ समूहको डाटा र सल्लाहमा बढी विश्वास गर्छन्।
ल, अब अन्तिम खण्डमा जाउँ, नेपालको भविष्य। अब यी सबै कुरालाई एकै ठाउँमा राखेर हेरौँ, वाचा, चुनौती र नेता। यी सबैलाई मिलाउँदा आउने 5 वर्षको चित्र कस्तो बन्छ होला त?
सरकारको आफ्नै 5 वर्षीय योजना हेर्दा उनीहरूको फोकस कहाँ छ भन्ने प्रष्ट हुन्छ। उनीहरूको प्राथमिकतामा छन् वित्तीय प्रणालीलाई आधुनिक बनाउने, कृषिमा लगानी बढाउने, बीमालाई धेरैभन्दा धेरै जनतासम्म पुर्याउने र डिजिटल कारोबारलाई 3 गुणाले बढाउने।
जनताले आफ्नो काम गरिसके। उनीहरूले राजनीतिको पुरानो पाना पल्टाएर नयाँ पाना कोर्ने एउटा दुर्लभ र ऐतिहासिक मौका दिएका छन्। यो साँच्चै नै देशमा वास्तविक परिवर्तन र प्रभावकारी शासनका लागि एउटा सुनौलो अवसर हो।
र सायद यही नै सबैभन्दा ठूलो पाठ हो। चुनाव जित्नु 100 मिटरको दौड हो भने देश चलाउनु म्याराथन हो। चुनावी उत्साहलाई यथार्थको चट्टानसँग जुधेर परिणाममा बदल्नु नै वास्तविक परीक्षा हो र त्यो परीक्षा त अब सुरु हुँदैछ।
र अन्तमा नेपाल आज एउटा यस्तो दोबाटोमा उभिएको छ जहाँबाट एउटा बाटो परिवर्तनतर्फ जान्छ र अर्को बाटो पुरानै निराशातिर। प्रश्न यहीँ आएर अड्किन्छ, के बालेन शाहको उदयले साँचो परिवर्तनको बिहानी ल्याउला वा यो केवल आशाको अर्को एउटा मिठो सपना मात्र साबित होला? यसको जवाब त समयले नै दिनेछ, तर आउने 5 वर्षले नेपालको भाग्य कोर्नेछ।